भन्नाले पढेर मात्रै शिक्षित हुँदैन क्या। इन्दिरा गान्धीले भन्नुभएको थियो, travelling is one of the best education in this world भनेर क्या, होइन। म यति संसार घुमेर होइन देखेर बहुराष्ट्रिय देखेका मानिसहरूको बसोबास गर्ने स्थान हो। अनि त्यहाँ त्यो स्थानका मानिसहरूलाई, त्यहाँ त्यो स्थानका जनताहरूलाई अनपढ भन्नु होइन, लाटा भन्नु, अनि त्यहाँ पढ्न आउनेहरूलाई चाहिँ वेश्यावृत्ति गर्न आउँछ भन्नु होइन, कहाँसम्मको उहाँको मूर्खता थियो। जस्तो educated place I even did not found any place in Nepal के होइन, त्यहाँ जतिको एजुकेटेड पर्सन नेपालको कुनै पनि ठाउँमा पाइँदैन होइन, त्यति एजुकेटेड र शिक्षित छन्। शिक्षित
भ्रष्टाचार गरे होलान् भन्नेमा तपाईँले कति पर्सेन्ट सहमत हुनुहुन्छ सर?
उहाँले भ्रष्टाचार गर्ने भए स्कर्पियो चढ्नुहुन्थ्यो, किन मोटरसाइकल चढ्नुहुन्थ्यो? स्कर्पियो त हरेक नेता मेयरलाई दिएकै छ त, राज्यले दिएको छ त, त्यो सुविधा नलिकन होइन मोटरसाइकल चढ्नुभएको, त्यो मोटरसाइकल चढायो भने डाँडो भएछ। अब 80 लाखको चाहिँ त्यो स्कर्पियो चढाए भए सही हुन्थ्यो, 7 लाखको मोटरसाइकल चढेर उहाँले गलत गर्नुभएछ क्या। अब यसरी बुझौँ न हामीले।
भनेपछि उहाँले पनि यसका
मन्त्री चाहिँ साँच्ची नै जनताको लागि गृहमन्त्री हुनुहुन्छ भने तत्काल तपाईँले त्यहाँका टिम सिडिओ साहब, त्यहाँका सुरक्षाकर्मी दुवैलाई तत्काल सरुवा गरेर नयाँ राखेर त्यहाँको समस्या के हो तत्काल समाधान गर्नुपर्छ। गृहमन्त्रीज्यू प्लिज तपाईँलाई म ढोग्छु, त्यति गरिदिनुहोस्, तपाईँसँग शक्ति छ, पावर छ।
बेला हाम्रो माझमा हुनुहुन्छ महावीर थापा हुनुहुन्छ। सर, हाम्रो मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ धरानको विषयमा पहिलेदेखि नै बोलिरह आइरहनु भएको अवस्था छ।
हजुर,
आज 17 दिन 18 दिन हुँदाखेरि पनि तपाईँको धरान चाहिँ अझै पनि तनावग्रस्त अवस्थामा छ। टनकपुर र टिकापुर जस्तो बनाउन खोज्दैछ भनिरहेको अवस्था छ। त्यहाँनिर सिडिओदेखि लिएर सिडिओ प्रशासनदेखि लिएर के अब स्थानीयसँग मिल्न नसकेको अवस्था छ। अब उहाँहरूको फ्यामिलीहरू पनि अझै पनि तनाव अवस्थामै छन्। तपाईँले यसलाई कसरी हेर्नुभएको छ? यत्रो दिनसम्म पक्राउ गरेर
राम्रोसँग निगालेर हेरेको छु र मैले सिडिओ साहबलाई पनि तपाईँहरूकै मिडिया मार्फत बारम्बार विनम्र अनुरोध गरिराखेको छु भने त्यहाँका सुरक्षाकर्मीलाई पनि, सुरक्षाकर्मीको इन्चार्जज्यूलाई पनि भनिराखेको छु होइन, यो भोलि त्यो द्वन्द्व नहोस् जसरी तपाईँले विगतमा भएका तपाईँ आफैले नाम निकालिहाल्नुभयो, त्यो नहोस् र हुने सम्भावना एकदमै धेरै देखेको छु होइन। किनकि यसलाई न्यूनीकरण गर्नुको सट्टा दिनदिनै आगो हाल्नमा चाहिँ घिउ थपिराखेको छ
अब जस्तो त्यहाँ सुनसरी प्रहरी घेराउ गरिएको छ, कहिले कहिले त्यहाँनिर अब आन्दोलन भइरहेको छ। त्यसै गरी आएर सिडिओ कार्यालय घेरा गरिएको अवस्था छ। सिडिओलाई त्यहाँनिर भाषणबाट सम्झाइरहेको छ होइन, हामी चाहिँ कानमा तेल हालेका छैनौँ, किनभने परिवार छ, सबैको परिवार छ, परिवारलाई पनि हेर्नुपर्ने अवस्था हुन्छ। कसैको त अब चुलो बल्नको निम्ति त्यही परिवारले गर्दा चुलो बलिरहेको अवस्था हुन्छ। त्यहाँ नौ नौजना परिवारहरूलाई एउटा तनावको अवस्थामा छ, धरान आफैमा रोइरहेको अवस्था छ। किनभने एउटा श्रम गरेर देशलाई चाहिँ आफ्नो ठाउँलाई चाहिँ विकास गर्नको निम्ति गइरहेको अवस्था छ। तर पनि तिनीले चाहिँ के छ, बार बार चाहिँ त्यहाँनिरको पाइप काटिन्छ, ती बार बार त्यहाँनिर चाहिँ अब आन्दोलन भइन्छ, पत्रकारहरू उठाइन्छ, त्यहाँनिर महिलाहरू उठाइन्छ, अनपढ भनिन्छ, त्यही ठाउँलाई चाहिँ वेश्यावृत्ति गर्ने ठाउँ भनिन्छ। किन सर यस्तो अवस्था छ कि धरान अनएजुकेटेडै छन् त्यहाँका मानिसहरू? मान्छेले यस्तो आरोप लगाइरहेको छ अवस्था सर।
होइन। धरान जस्तो educated place I even did not found any place in Nepal के होइन, त्यहाँ जतिको एजुकेटेड पर्सन नेपालको कुनै पनि ठाउँमा पाइँदैन होइन, त्यति एजुकेटेड र शिक्षित छन्। शिक्षित भन्नाले पढेर मात्रै शिक्षित हुँदैन क्या। इन्दिरा गान्धीले भन्नुभएको थियो, travelling is one of the best education in this world भनेर क्या होइन। म यति संसार घुमेर होइन देखेर बहुराष्ट्रिय देखेका मानिसहरूको बसोबास गर्ने स्थान हो। अनि त्यहाँ त्यो स्थानका मानिसहरूलाई, त्यहाँ त्यो स्थानका जनताहरूलाई अनपढ भन्नु होइन, लाटा भन्नु, अनि त्यहाँ पढ्न आउनेहरूलाई चाहिँ वेश्यावृत्ति गर्न आउँछ भन्नु होइन, कहाँसम्मको उहाँको मूर्खता थियो जसले गर्दाखेरि यति ठुलो द्वन्द्व क्रिएट भइराखेको छ। उहाँलाई स्वयंलाई चाहिँ कस्टडीमा लिएर कारवाही गर्नुपर्नेमा उल्टो जनताको छोराहरूलाई उल्टो गरिराखेका छन्। भनेको मतलब के भने मलाई थाहा छैन, सायद सिडिओ साहब त्यहाँका सुरक्षाकर्मी साहबहरूले ट्रिट फर ट्याट हर्क साम्पाङज्यूले केही दिन अगाडि, केही महिना अगाडि चाहिँ यिनीहरूले सुरक्षाको राम्रो व्यवस्थापन गर्न सकेनन् भनेर भनेका कारणले यो अब इन्टरनल रिसिपी पोखिराख्नु भएको हो कि होइन।
लम्बाइरहेको
साँच्ची नै अब जे होस् द्वन्द्व नै हाम्रो लागि फाइदा हो भनेर सोच्नुभएको हो, त्यो मलाई थाहा भएन। तर यो शान्ति भूमिमा, यो पवित्र भूमि, यो शान्ति भूमिमा शान्ति कायम हुनुपर्छ। यो जनता र जनतालाई जुदाउने काम हुनु भएन। र उहाँ पनि एउटा पत्रकार होस्, कुपत्रकार होस्, जेसुकै होस् होइन, उहाँ पनि एउटा नारी हो। नारीले नारीको सम्मान गर्नु अत्यन्तै जरुरी छ। उहाँले कसरी उहाँ जस्तै एउटा नारीलाई त्यसरी अपमान गरेर भन्नुभयो र उहाँ पनि त्यहीँको जनता हुनुहुन्छ भने उहाँले अरू जनतालाई कसरी अशिक्षित भन्नुभयो? उहाँ मात्रै त्यहाँको शिक्षित हुनुहुन्न रहेछ कि क्या हो होइन, मैले त्यो थाहा पाइनँ। अनि विदेशमा बसेका साउदी अरब, कतारमा अझ जति पनि रिमिटेन्सले यो देश चलेको छ, यो तपाईँको साउदी, कतार जस्ता देशहरूमै, दुबई जस्ता देशहरूमै बसेकाहरूले रिमिटेन्सकोले देश चलेको छ। युरोपमा जानेहरू त युरोपमै घर बनाउँछन्, उतै बस्छन्, उतै फ्यामिली सेटल हुन्छन् होइन।
हजुर,
उनीहरू हो आएर देश चलाउने, उनीहरू हो यो भविष्यका कर्णधारहरू।
कर्णधारहरू भनौँ।
यी माथि अपहेलना गरेको छ भने उहाँले आफ्नो पत्रकारिता कसरी चलाउनुहुन्छ त्यो मलाई आफूलाई थाहा भएन होइन। नानी तिमी मलाई जहाँसम्म लाग्छ बालकै छौ, त्यो बालकको बुद्धि नगर, तिम्रो बचपनाले होइन भोलि भविष्यमा ठुलो हाम पुर्याउन सक्छ।
जस्तै अब त्यहाँनिर त आन्दोलन चाहिँ झन् उग्र रूप हुँदैछ सर। जस्तै अब टनकपुर हुनसक्छ त्यहाँनिर भनेको छ, भन्न भनिन्छ prevention is most important than cure भन्छ होइन। किनभने प्रिभेन्सन गर्नुपर्ने अवस्था छ, किनभने केन्द्रले पनि यति बेला गृहले पनि त्यहाँनिर के गर्नुपर्छ, यो कुरालाई चाहिँ साम्य गरेर उनीहरूले के गरेका छन्, गल्ती कतापट्टिबाट गल्ती भएको छ, कतापट्टिबाट चाहिँ यो तारको जाली लगाएको छ, त्यसलाई फोर्नुपर्ने अवस्था हो यो। तर कानमा तेल हालेर बसिरहेको अवस्था छ। यो चाहिँ अब राजनीतिकरण भयो यो धरानमा भइरहेको छ नि सर, यसलाई कसरी हेर्नुभएको छ तपाईँ?
वास्तवमा यथार्थमा भन्दाखेरि राजनीतिकरणै भएको हो होइन। उहाँ जस्ता मानिसहरूलाई चाहिँ अब माथि उठ्न नदिनु होइन, भविष्यमा यिनीहरूलाई पतन गराउनु र धरानका जनताहरूलाई पनि हेरे यस्ता मान्छेलाई साथ दियो भने कति दुःख पाउँछन् भनेर त्यो एउटा चेतावनी दिनु, थ्रेट दिनु हो। तर यो थ्रेटले झन् जनताहरू उग्र हुन्छ भन्ने कुरा किन नबुझ्नु भएको? मैले उदाहरणको लागि तपाईँको मिडियामा पहिले पनि भनेको थिएँ, राणाहरू कसरी पतन भए भनेर। जसरी हाम्रा शहीदहरूलाई झ्याली पिटेर जनतालाई डर देखाउँछु भनेर झ्याली पिट्दै होइन, के अरे हाम्रा शहीदहरूलाई चाहिँ झुन्डायो, मारियो, तब राणा तन्त्र नै खत्तम भयो। यसरी नै यो गणतन्त्रको अन्त्य हो कि होइन, के हो मैले बुझ्न सकिनँ।
भने गणतन्त्रको अन्त्य गर्नको निम्ति चाहिँ यहाँनिर अब केन्द्रले पनि नहेरेको अवस्था छ।
यो
अब यसपछि के स्थानीयलाई चाहिँ अपहेलना एउटा चाहिँ के भन्छ, स्वतन्त्रबाट आएको व्यक्ति हो, स्वतन्त्रबाट आएको व्यक्तिलाई चाहिँ किन गर्नु? यदि त्यहाँनिर स्वतन्त्रबाट नआइकन पार्टीबाट भए भए चाहिँ यो उहिले साम्य भइसक्थ्यो। अब यो स्वतन्त्रबाट आयो, स्वतन्त्रबाट आइसकेपछि त्यहाँनिर अब कति त अब आफ्नो तपाईँले अगाडि भन्नुहुन्छ खेतबारी बेचेका होलान् होइन लड्नको निम्ति, कतिले बन्दगी ऋण लिएका होलान् होइन, कतिले श्रीमतीकै अब के अरे गरगहना राखेर पार्टीमा उठेर उ गरेका होलान्। अब तिनीहरूलाई भ्रष्टाचार गर्न पाएन नि, तिनीहरूले नै यो साम्य यो कुरालाई चाहिँ झन् उग्र रूप बनाउनुको निम्ति चाहिँ हातमाले गरेको होला भनेर तपाईँले भनिरहनु भएको थियो सर, यो के साँचो हो? यो
साँचो हो, यो साँचो हो, साँचो हो, यो साँचो हो। जस्तै न्यु रोडको केस थियो तपाईँको पार्किङ सम्बन्धी, हाम्रो प्रधानमन्त्रीज्यूले भनिहाल्नुभयो, बालेनज्यूले फ्री पार्किङ दियो, मोटरसाइकल चढ्ने गाडी चढ्नेले त पार्किङको पैसा तिर्न सक्छ भनेर। उहाँहरूलाई कतिसम्म लालचन रहेछ क्या। उहाँले त मलाई पनि भन्दै हुनुहुन्थ्यो, एउटा ज्योतिषी कि धार्मिक के गुरु रहेछ होइन, अनि उसले त मेरो के अरे यो आयु पनि तोक्दैछ भनेर भन्नुभएको थियो।
हजुर
मैले सत्य कुरा गरेँ हो।
हजुर
उहाँ ढोकाबाट जानुभएको भए 4 महिना थियो उहाँको होइन, झ्यालबाट चढ्नुभयो 11 महिनादेखि हुँदैन उहाँको, लेखेर राख्नुहोस्, हुँदैन, हुँदै हुँदैन होइन। किन आरोप लगाउनु? हामी जस्तो सक्षम दूरदर्शी होइन, जसले चाहिँ उहाँहरूको भविष्य बताइदिन्छ होइन, त्यो मान्छेलाई नै लखट्नुहुन्छ। यो सही हो त? एउटा भ्रष्टाचारको विरुद्धको अभियन्तालाई उहाँहरूको फोटो जलाएर बाल हुन्थ्यो भनेको सच्चा काम गर्ने मान्छेलाई फोटो जलाओस् या के जलाओस्, सच्चा काम गर्ने मान्छे न मर्छ न के गर्छ, त्यत्रो प्रशासनै लाएर थुन्नुपर्ने किन थियो एउटा धर्मगुरुलाई?
हजुर हजुर होइन, जस्तो अब धरानकै कुरा गर्दाखेरि पनि धरानमा अझ तपाईँको 16, 17, 18 दिन भइसक्यो, अहिले पनि के रहेछ भने अगाडि आएर धरना गरिरहेका छन्। अब उनीहरूको फ्यामिली छ भने त्यहाँनिर पक्राउ गर्ने सिडिओदेखि लिएर त्यहाँनिर अब सिडिओको अनुमति बिना त हुँदैन यो काम, किनभने सिडिओमा म्याद थप गर्नको निम्ति सिडिओ पुऱ्याउनै पर्छ होइन, प्रहरी प्रशासनको हातमा पनि छैन।
हुँदैन, हुँदैन, पर्छ पर्छ, छैन।
सिडिओले म्याद दिएर अदालतले दियो भने माथि पुग्ने हो केस।
अनि उनीहरूलाई चाहिँ यो किन यो सोधपुछ गरेर झन् मान्छे थप्ने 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 थप्ने, अब झन् त्यो टनकपुर र टिकापुरै बनाउनु खोजेको हो कि यसलाई कस्तो के हेर्नुभएको छ
मलाई पनि जहाँसम्म लाग्छ नयाँ गृहमन्त्री आउनुभएको थियो, उहाँको कानमा आवाज जाओस् भनेर मैले तपाईँकै मिडियाबाट पनि भनेको थिएँ।
रमेश?
आज 1-2 लाखभन्दा पनि बढी तपाईँहरूको त्यो मिडियामा चाहिँ भ्युज गइसक्यो, उहाँको कानमा अवश्य पुग्यो होला। उहाँ जस्तो सक्षम गृहमन्त्रीले द्वन्द्व नहोस् भनेर यसमा चाहिँ ठुलो एक्सन चालिहाल्नु पर्ने थियो, तर किन कानमा तेल हालेर बसिराख्नु भएको छ मलाई थाहा भएन, होइन?
जस्तो अब केपी ओलीको सरकार छ, केपी ओलीको मान्छेहरू होला होइन, केपी ओलीको मान्छे होला।
एक्सन हुनुपर्ने थियो।
अब त्यो यो कुरालाई चाहिँ साम्य बनाएर धरान एउटा आफैमा इतिहास बोकेको ठाउँ हो होइन। तपाईँले योभन्दा अगाडि पनि भन्नुभयो उनीहरूको छोराछोरीहरू तपाईँको युके लन्डनदेखि लिएर हरेक ठाउँहरूमा जस्तै अस्ट्रेलिया अमेरिकातिर ठुल्ठुलो ठाउँमा पुगेका छन्।
हजुर,
उनीहरूले नै पहिलादेखि नै यो देशलाई बचाउनुको निम्ति, सीमा रक्षा गर्नको निम्ति उनीहरूले नै लडाइँ गरिएका छन् होइन। तर त्यही ठाउँको व्यक्तिहरूलाई चाहिँ तपाईँको एउटा चाहिँ रक्षणको देउतालाई चाहिँ देउता नमानेको अवस्था हो कि सर यो के कसरी हेर्नुहुन्छ सर तपाईँले?
हो, सही हो। आफ्ना रक्षकहरूलाई भक्षक सम्झेका छन्, त्यो भनेकै आफ्नो खुट्टामा आफैले के अरे तरबार हान्नु हो, होइन? के त अब यस्तै चालले उहाँहरूले फेरि आउने 84मा भोट पाउनु होला त?
भनेपछि तपाईँले अघि अस्ति यही कुरा गर्नुभयो, स्वतन्त्रले 84मा चाहिँ धेरै मत ल्याउँछ, कारण ल्याउँछ भनेर नै नेताहरूको मत र
लेखेर राख्नुहोस्, स्थानीयदेखि होइन यो उसम्म गरेर 100 जनाभन्दा बढी स्वतन्त्रहरूले 84को चुनावमा जित्नेछन्।
भनेपछि 84मा नजितोस् यिनीहरूले भनेर अहिलेदेखि नै अब जस्तै हर्क साम्पाङकै कुरा गर्दाखेरि हर्क साम्पाङले चाहिँ श्रम अभियानबाट चाहिँ उसले 3 पुस्तामा चाहिँ पुग्ने पैसा चाहिँ अथाह पैसा कमाइसक्यो भनेर जति पनि उसले विदेशबाट आएको खाजाको पैसाहरू चाहिँ उसले थुपारेर 3 पुस्ता पुग्ने पैसा चाहिँ उसले चाहिँ थुपारिसक्यो भनेर भनिरहेको अवस्था छ। त्यो के हर्क साम्पाङ त्यति साह्रो भ्रष्टाचारी छन् होला त सर?
ए यहाँ लाउनु त के के कुरा लाउँदा रहेछन् भन्ने कुरा हिजो तपाईँहरूकै मिडियाबाट खिच्नु भएको थियो त कहाँ पत्रकार सम्मेलनमा, जसले आवाज निकालिदियो एउटा मृत्युदण्डमा फाँसीमा चढेका मान्छेहरूलाई फाँसीमा पैसाका कारणले चाहिँ कोही पनि मानिस नमरुन् भन्नको लागि आवाज उठाइदियो, त्यही मान्छेलाई चाहिँ पत्रकार सम्मेलन गरेर कत्रा कत्रा ठुला कुराहरू गरे।
हजुर हजुर।
यस्ताले त भोलि नेपालीहरू विदेशमा गएका नेपालीहरू विदेशमै मरुन्, झुन्डेर मरुन्, लासहरू त्यहीँ कुहियोस् नआओस् भन्नु खोजेको होइन भनेको। यो राम्रा काम गर्नेहरूलाई चाहिँ कहाँ स्थान दिएको छ? कुन ठाउँमा कुन मिडियामा भन्नुभएको छ उहाँले 1 करोड 10 लाख रुपियाँ चाहिँ मैले दिएको भनेर? उहाँले त दिने दाताहरूलाई धन्यवाद दिनुभएको छ, आवाज उहाँले उठाइदिनु भयो, पुल उहाँ बनिदिनु भयो।
तर यहाँनिर राम्रो काम गर्ने व्यक्तिहरूको त जहिले नै छिटछिट दुरदुर हुन्छ नि, खुट्टा तानिन्छ, तिनीहरूलाई काटिन्छ।
हो।
जस्तै मदन भण्डारीलाई सिद्ध्याए होइन, जसरी राज परिवारलाई सिद्ध्याए होइन, यस्तो अवस्थाबाट एउटा गुज्रिरहेको अवस्था छ। तर पनि अहिले चाहिँ के भइरहेको छ भने अब राम्रो काम गर्नेहरूलाई अघि मैले कुरा गरेँ, तपाईँले अरू कुरामा अलिकति मोडिनु भयो। जस्तै अब हर्क साम्पाङले चाहिँ 3 पुस्तालाई पुग्ने सम्पत्ति चाहिँ उहाँले श्रमदानबाट आएको त्यो चन्दाहरूबाट चाहिँ उहाँले चाहिँ थुपारेर राखेको छ, उहाँले चाहिँ भित्री कालो करतुतहरू चाहिँ उहाँले गरिरहनु भएको छ भनेर आइरहेको छ नि सर।
ए बाबा, यदि त्यो 3 पुस्तालाई कमाउने सम्पत्ति आएको छ भने छानबिन आयो कहाँ गयो? सम्पत्ति शुद्धिकरण कहाँ गयो? त हाल्नु पर्यो नि जेल, मुखले भनेर मात्रै भयो भनेको। मैले तपाईँलाई चोर भनेर त्यतिकै चोर हुनुहुन्छ?
आरोप दिइरहेको छ त आरोप दिइरहेको छ नि, आरोप लगाइरहेको छ नि त, कसरी हुन्छ यसलाई सिद्ध्याउँ 84सम्म चाहिँ निमित्यामै बनाउँ भनेर हो कि
बारम्बार यो कुरा भनेर म थाकिसकेँ होइन। 84सम्म उहाँहरूलाई पतन गराउने उहाँहरूको खेल हो यो।
हजुर।
तर त्यो भन्नु नै उहाँहरू स्वयं पतन हुनु हो। जसरी रावणले हनुमानलाई आगो सल्काएर मट्टीतेल पनि उसैको, टालो पनि उसैको, सलाई पनि उसैको, दरबार जलाउनलाई मद्दत गरेको थियो नि, त्यसरी नै गर्दै हुनुहुन्छ उहाँहरूले।
भनेपछि आफ्नो ठाउँलाई आफैले चाहिँ अब के भन्छ भने निमित्याम नै बनाउनको निम्ति जस्तो त्यहाँनिर माओवादीका योभन्दा अगाडिका माओवादीका, त्यसपछि आएर एमालेका काङ्ग्रेसका मेयर उपमेयरहरू हुनुहुन्थ्यो, अनि उहाँहरूको चाहिँ छानबिन सम्पत्ति शुद्धिकरण चाहिँ गरिएन, सिडिओले चाहिँ बुझेन भनेर चाहिँ यही द्वन्द्व निकालेर चाहिँ हर्क साम्पाङलाई गिराउनको निम्ति चाहिँ यो केसलाई लम्बाइरहेको हो।
हजुर, हो, सही हो, सही हो, सही हो। त्यो किनभने त्यतापट्टि जनतालाई मोडेपछि यतापट्टि भ्रष्टाचारको केस रोकिने भयो, उहाँहरूको सम्पत्ति शुद्धिकरणको केस रोकिने भयो। जनतालाई मोड्ने हो क्या, कताबाट मोड्ने। यो अहिलेदेखि होइन, पञ्चायतकालदेखि पनि थियो क्या।
भनेपछि जनतालाई चाहिँ जनताको घरमा आगो लगाइदिने, अनि त्यसपछि अब केही समयपछि चाहिँ म दमकल पठाउँछु भनेर गरे जस्तै कुरा गरेको अवस्था यो।
हजुर। ओ दमकल ढिला गयो कारणवश भनेर घर नष्ट हुने अनि त्यहाँ दमकल पुग्ने क्या, त्यो भइराखेको।
ए भनेपछि अवस्था त्यही अवस्थामा आइरहेको छ।
त्यही हो, त्यही हो, त्यही हो।
जस्तो अब मानौ सर धरानमा चाहिँ अहिले धरानमै बालेनकै कुरा गरौँ, यहाँ बालेनलाई पनि हिजो देख्यो भने मिडियाहरू त्यत्रो अघि पछि लागिरहेका छन् होइन, मिडियाहरू आएर 4 घन्टादेखि कुरेर बसिरहेको अवस्था छ। राम्रो काम गर्ने व्यक्तिहरूलाई मान्छेहरू खोज्दै हिँड्छन्, तर यो विरोधी चाहिँ हामी जनताहरू चाहिँ अब राम्रो काम गर्नेहरूलाई चाहिँ किन यसरी सपोर्ट गर्न सकेका छैनौँ, खुलेआम रूपमा चाहिँ सपोर्ट गर्न सकेका छैनौँ?
हो, खोज्दै हुन्छ त। होइन, अब यस्तो छ, सक्षम युवा वर्ग र सचेत युवा वर्गहरूलाई विदेश लखाटेका छन् हेर्नुहोस् होइन।
हजुर
यहाँ चाहिँ जो बिरामी असहाय होइन व्यक्तिहरू मात्रै नेपालमा छाडेको छ हेर्नुहोस् होइन।
हजुर हजुर।
अनि अब घाँस बाँस कपासको सुनिश्चितता भने जस्तो त्यो भनाइमा मात्रै हो, उहाँहरूलाई मात्रै हो, जनतालाई कहिल्यै हुँदैन। त्यो तपाईँहरूलाई यथार्थ सत्य थाहा छ। अब त्यसैले पनि हो यो भइराखेको।
सर तपाईँलाई अब म एउटा प्रश्न सोध्छु कि हर्क साम्पाङ भ्रष्टाचारी जस्तो लाग्छ, तपाईँले त मजाले निहाल्नु भएको छ, यति वर्ष तपाईँ लगभग 55 56 60 वर्ष हुनुभयो, पहिलेदेखिको राजनीति तपाईँले हेरिरहेको अवस्था छ। हर्क साम्पाङले भ्रष्टाचार गरे होलान् भन्नेमा तपाईँले कति पर्सेन्ट सहमत हुनुहुन्छ सर?
उहाँले भ्रष्टाचार गर्ने भए स्कर्पियो चढ्नुहुन्थ्यो, किन मोटरसाइकल चढ्नुहुन्थ्यो? स्कर्पियो त हरेक नेता मेयरलाई दिएकै छ त, राज्यले दिएको छ त, त्यो सुविधा नलिकन होइन मोटरसाइकल चढ्नुभएको, त्यो मोटरसाइकल चढायो भने डाँडो भएछ। अब 80 लाखको चाहिँ त्यो स्कर्पियो चढाए भए सही हुन्थ्यो, 7 लाखको मोटरसाइकल चढेर उहाँले गलत गर्नुभएछ क्या। अब यसरी बुझौँ न हामीले।
भनेपछि उहाँले पनि स्कर्पियो चढेर दुई तिनजना नगर प्रहरी चाहिँ साथमा लिएर अलिकति डन पाराले हिँड्या भए चाहिँ अब सुकिलो मुखले गरे भए चाहिँ।
1 लाख रुपियाँ मेन्टेनेन्स खर्च स्कर्पियोको होइन, 80 लाख रुपियाँ प्राइस खर्च गरेर जनतालाई ऋणी बनाएको भए सही हुन्थ्यो।
हजुर हजुर हजुर।
7 लाखको मोटरसाइकल चढ्नुभयो, 10,000 मेन्टेनेन्स खर्च गर्दाखेरि असह्य भयो।
मान्छेमा ज्ञानकै भन्ने छ, एउटा बाइबलमा पनि भन्छ मेरो प्रजाहरू चाहिँ ज्ञानकै कारणले गर्दा चाहिँ नष्ट हुँदैछन् होइन। एउटा बाइबलको एउटा थिम लिएँ मैले देखेको थिएँ, मेरो प्रजाहरू चाहिँ ज्ञानकै कारणले चाहिँ नष्ट भयो भनेको छ। अब के हो यिनीहरूमा चाहिँ ज्ञान चाहिँ कमी भएको हो कि त्यो एउटा चाहिँ के भन्छ नि यो एउटा पार्टीको झोले भएको कारणले गर्दाखेरि ज्ञानलाई चाहिँ पछि छोडेको हो कि यो कसरी हेर्नुहुन्छ सर?
हो होइन, मैले तपाईँलाई भनिहालेँ, हिजो 22 रुपियाँको चप्पल लाउन नसकेर खाली खुट्टा झरेकाहरू होइन, आज 22 करोडलाई चाहिँ के 32 करोडलाई चाहिँ केही पनि होइन त्यति पैसा भन्नेहरू भएका छन् होइन।
हजुर हजुर।
यही कारण हो। अब यो त गर्न पाइएन नि त, भोलि उहाँहरू आउनुभयो भने त पेटी ठेक्का, साइड ठेक्का, पार्किङ दुनियाँ खान पाइएन, नपाएपछि त कसरी बाँच्ने?
तपाईँले भन्नु जस्तै खोलाको अब खोला अब हर्क साम्पाङले खोलाको गिट्टी बालुवा रोकिदिनु भयो होइन, त्यसपछि आएर खोलालाई चाहिँ जस्तै बालेन शाहले खोलालाई चाहिँ अब आफ्नै तहमा जान दिनुपर्छ, मान्छेहरूले चाहिँ खोलालाई छेकेको कारणले गर्दाखेरि अहिले देख्नुभयो बल्खुमा पनि धेरै माथि गरेको छ, खोलाको संरक्षण वरपरको संरक्षण गर्नुपर्छ भनेर जति पनि रोगहरू लगाइरहेको छ होइन।
हो
एउटा चाहिँ जस्तै अब धरानमा चाहिँ एउटा गर्मी अवस्था छ, रुखहरू पेडहरू लगायो भने चाहिँ एउटा शीतल हुन्छ होइन, फुल फल फुल बिरुवाहरू रोप्यो भने चाहिँ
हो, कति राम्रो माग गर्नुभयो धरानको एयरपोर्टको माग, पानी, बिरुवा रोप्ने, यो जस्तो राम्रो काम विश्वले मानेको मानिसहरूलाई होइन केही व्यक्तिहरूले नराम्रो भन्छन्, मलाई थाहा भएन।
भनेपछि ज्ञानकै कारणले अघि मैले भने ज्ञानकै कारणले गर्दाखेरि त्यो ज्ञान भई भई पनि बुझ पचाएको होला, किन पपुलारिटीको लागि मान्छेले कतिपय बुझ पचाउँछन्, मूर्खताको अवस्था सिर्जना भइरहेको अवस्था छ।
हो, अज्ञानी भएका कारणले हो हो, मूर्खता हो, मूर्खता हो। हो, रावणमा ज्ञान थियो तर उसको शक्तिको मूर्खता थियो क्या, त्यसैले ऊ आफै पतन भयो।
सर हामी अन्तिममा हजुर पतन भयो भनेपछि मान्छे भन्छ कि एउटा मान्छे चाहिँ एउटा घमण्डको अगाडि घमण्ड जब मान्छेमा घमण्ड आउँछ, घमण्ड आएपछि चाहिँ पतन हुन्छ भन्छ।
हो, त्यसरी हो। ओ
के यो अवस्था त त्यस्तै आइरहेका हो कि? अब हर्क साम्पाङले के गर्नु भने मेयर र उपमेयरको सम्पत्ति शुद्धिकरणको लागि चाहिँ सिडिओले त्यहाँ सुनेन भनेको अवस्था छ होइन।
हजुर हजुर,
अहिले पनि सिडिओ र सुनसरी प्रहरी पनि सुनेको अवस्था छैन, यत्रो चाहिँ 16-17 दिन भइसक्यो।
छैन। यदि गृहमन्त्री चाहिँ साँच्ची नै जनताको लागि गृहमन्त्री हुनुहुन्छ भने तत्काल तपाईँले त्यहाँका टिम सिडिओ साहब, त्यहाँका सुरक्षाकर्मी दुवैलाई तत्काल सरुवा गरेर नयाँ राखेर त्यहाँको समस्या के हो तत्काल समाधान गर्नुपर्छ। गृहमन्त्रीज्यू प्लिज तपाईँलाई म ढोक्छु, त्यति गरिदिनुहोस्, तपाईँसँग शक्ति छ, पावर छ, तपाईँ आफै गएर धरानका जनताहरूलाई मिलाइदिनुहोस्। र ती नारी चेली हाम्रा पत्रकार जे भए हाम्रा दिदीबहिनी नारी हुन्, म सम्मान गर्छु नारीलाई। हे नारी तिमी उग्र नहौ होइन, तिम्रै उग्रको कारणले गर्दाखेरि चाहिँ रावणले चाहिँ लङ्का छोड्नु पर्यो, नारीकै कारणले गर्दाखेरि होइन, तिम्रो उग्रताको कारणले गर्दाखेरि कैयौँ त्यहाँ पार्टीहरूका मानिसहरूले चाहिँ धरान छोडेर अन्त भाग्न नपरोस्।
हजुर
जनताको अगाडि कसैको केही लाग्दैन, जनता सर्वदेव देव हुन्, जनताको अगाडि ती दुई चारजना झोलेहरू भाग्न नपरोस्। त्यसैले प्लिज सक्दो गृहमन्त्रीज्यू यो समस्यालाई सुल्झाउनु छिटोभन्दा छिटो।
हस् सर।